Hello everyone, it's me Hamraj Dhami. र म काम बस्ने चाहिँ यहाँ होइन, म काम गर्ने पनि त्यही, बस्ने पनि त्यही। र यहाँ दुबईको यो अँध्यारो नाइटमा एक्लै छ होइन, जिन्दगीभर कति दिनसम्म एक्लै बस्ने हो क्या, अँध्यारो कालो देखिहाल्यो होइन। त्यहाँ चाहिँ यहाँबाट हाम्रो यो ड्युटीमा जानेहरू चाहिँ मान्छेहरूको चाहिँ बस होइन। यो हाम्रो क्याम्प यस्तो छ। र अहिले बाहिर यसो हावा चलिरहेको छ। यहाँ भनेको बिल्डिङहरू केही देखिँदैन, यस्तो छ। गाह्रो छ हौ परदेशी जिन्दगी भने जस्तो परदेश छैन नि। त्यही भएर क्या म आफैले आफैलाई रिलाइ लाग्छ क्या, यो जिन्दगीको भर छैन जिन्दगीको। यहाँ छ गाडीहरू पनि लस्करै लगाएको छ। यहाँ छ ए यस्तो यो ड्युटीमा जानेहरू, काम गर्नुमा जानेहरू अब यस्तोमा जाइन्थ्यो। माकुरी यस्तो छ र रम्मल गाडी बालुवा बालुवा गाह्रो छ नि। यो बसको पनि भ्यालुएसन चाहिँ कति छ कति छ बसमा आमामा यो कम्पनीको अस्ति आगो लागि भएर माको आमा पछाडि पनि छ माटो कति धेरै हो। सो यस्तै छ हेर्नुहोस्, गाह्रो छ आमा, यस्तो छ दुवै जाडो छ, गाह्रो छ। परदेश पनि यस्तो हो क्या, तर परदेशमा भइसकेपछि राति भइसकेपछि यस्तै हो, कामचोर हो। यहाँ रोड उताबाट गाडीहरू आउँदैछ। ए रातिको भ्यू चाहिँ यस्तो छ हेर्नुहोस्। यताबाटै क्याम्प यत्रो छ, लामो लामो छ उहाँसम्म क्याम्प छ हेर्दाखेरि त। सो यस्तै छ हेर्नुहोस् गाइस। बालुवा बालुवा हेर माकुरी हेट बाहिरको यसो आएको। हाम्रो त्यहाँ एकजना सेक्युरिटी गार्ड हुनुहुन्छ। अब मम्मी अब नाइटको हाउसकिपिङ घुम्यो बस्यो भिडियो बनायो, के काम छ र, यस्तै छ हेर परदेशमा। त्यही भएर सोचे जस्तो भने जस्तो आफूलाई केही छैन। गाडीहरू राख्ने जुन जुन आमा हो यस्तो छ हेर जुन दुवैबाट पनि जुन देखिँदो रहेछ यार। यस्तो छ रमल बाडी पनि कति लामो हो मासला, वेट कति लामो गाडी हो, बाब्रे बाब्रे, आमामामा कति लामो गाडी हो मा, थैत गयो मा। यस्तै छ हामी त लामो त के हो, यस्तै छ हेर। मामा लाइट पनि कस्तो आइदियो त। यस्तै छ। यो गेट हाम्रो बन्द गर्छन्, यो चाहिँ गेट बन्द हुन्छ, यो चाहिँ गेट बन्द हुन्छ। अब यताबाट भागेर आएको म ठुलो। यहाँ साथी भने कोही छैन, एक्लै छ, मोबाइलमा कोही हुँदैन। यहाँबाट आज बाहिर घुम्ने भनेको यसो देखाउने। यहाँ यस्तो हुन्छ, भोलि बिहान हेर्नु दिन गाडीहरू यस्तो छ। अस्ति यहाँ माथि आगो लागि भएर यो कुरा नगरौँ, यता पनि छुट्टै छ, गाह्रो छ। कालो हेर न माथि मामा कति कालो हो। सो यत्तिकै थियो र गाइस, अब के भन्नु त। So everything is great. ए अब यहाँ जाइन्छ, पछाडि जानुपर्छ। कहाँ गएछ? So great everything. केटी होला। सो त्यही भएर परदेश गाह्रो छ। एक्लो जीवन, एक्लो हाँसो, एक्लो खुसी भइरहेको छ नि त जिन्दगी भने यस्तो हो त। मैले हावा लुगाले यो मेसिन लुगा धुने अल्छी लाग्यो भने 1 रुपियाँ दियो, यिनीहरूलाई 1 रुपियाँ दियो भने पुरा लुगा धोइदिन्छ। मलाई कोही आओस् न 1 रुपियाँ लुगा धोइदियो, 1 रुपियाँ दियो भने। यहाँको 1 रुपियाँ पनि भ्यालुएसन, त्यति भ्यालुएसन गाह्रो छ, जाडो छ हेर पुरा क्याम्प। म त्यसलाई खोज्न गएको होइन, त्यो छैन रहेछ। अब त्यसलाई भन्यो भने अब के भन्नु त, त्यस्तो अरूहरूलाई भन्नु मन लाग्दैन कामहरू। So every से ओके, यस्तै थियो होइन। पछाडि पनि यस्तै छ, पहिले यस्तो भइरहेको। अहिले सुत्यो भने दिन निन्दा लाग्दैन क्या, दिनमा मजाले सुतिन्छ। महाखुरे नभएको थिङ्ग्रिङ मेरो एकदम पहिला मेरो साइड, यो साइड काम गर्थेँ म, यो साइड छोडिसकेँ। आज यत्तिकै घुम्न आयो। बस्ने अड्डा यहाँ थियो, यहाँ थियो, यहाँ राखेको रहेछ। सो गाह्रो छ हो, गाह्रो छ। अनि यो दुबईको बाइकहरू, यसै बाइक कति जाडो हो। काम छैन, काज छैन, घुम्या छ। यो बाइक यस्तो हुन्छ बाइक, होन्डा बाइक, दुबईको होन्डा बाइक। पछाडि हाम्रो कम्पनीको यस्तो दुबईको गाडीहरू यसरी पनि छोड्छ यार। यस्तो यो बाइक छ। यो दुबईको गाडी यस्तरी पनि छोड्छ यार बिचमा, हेर न कस्तो राम्रो गाडी। यो त हाम्रो कम्पनीको बस भइहाल्यो। यस्तरी पनि छोड्छ क्या यिनीहरू। गाह्रो छ हो, गाह्रो छ, जाडो छ, घुम्या छ। सो यति नै थियो। यहाँभन्दा हाम्रो रम्बल गाडी यतातिर गाडीहरू पार्किङ गरेर ठाउँ ठाउँमै पुरा उतादेखिको लगभग यतासम्म चाहिँ हाम्रै थियो क्या। So okay, thank you so much everyone, bye bye. यति नै थियो। सो यत्तिकै हो। अब बाहिर भ्लग बनाउनु पाउँदैन, जान पाइँदैन। रातभरि यत्तिकै, दिनभरि सुत। गाह्रो छ परदेशी। Okay, thank you so much everyone, bye bye, see you. हाम्रो क्याम्प कस्तो छ? केही छैन, कचरा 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 सेप क्याम्प छ। Bye bye.